आज म हजुरहरूलाई निउरोको अचार कसरी बनाउने भनेर बनाएर देखाउन गइरहेको छु। निउरो हो यो, यसलाई सानसानो टुक्रामा भाँच्नुहोस्। ल हेर्नुहोस् त, मैले निउरो सबै केलाएर राखेको छु। अब यसलाई म पखाल्छु, राम्रोसित पखाल्नुहोला। यसरी मैले निउरोलाई मजाले पखालिसकेको छु। अब यसलाई मैले तातो पानीमा हल्का बोइल गर्छु। हल्का बोइल गर्नुहोला। कराही यता बसालेको छु मैले तातो पानीलाई, यसमा निउरो राखिदिनुहोस्। एकदमै हल्का बोइल गर्नुहोला, धेरै बोइल नगर्नुहोला, हल्का। मैले हजुरहरूलाई निउरो र आलुको अचार प्रस्तुत गर्दैछु। त्यसको लागि निउरो मैले हजुरहरूलाई उसिन्न यहाँ बोइल गर्न राखेको छु। आलु, खुर्सानी, प्याज मैले यहाँ छिलेर राखेको छु। यसलाई अब काट्नुहोस्, अलि मोटो मोटो सेपमा काट्नुहोला आलुलाई। हेर्नु त, हाम्रो यो निउरो बोइल भइसकेको छ। हल्का बोइल गर्नुहोला, यसको बढी बोइल गर्नुभयो भने चिप्लोपना आउँछ, त्यही भएर अब यसलाई एउटा मैले तातो पानी फालेर यसलाई हल्का पखालेर ल्याएको छु। अब यसलाई मजाले निचालेर अर्को बोलमा राख्नुहोला। यसरी नै सबै। ल हेर्नुहोस् त, मैले सबै सामग्रीहरू तयार गरेको छु। आलु, काँचो आलुलाई काटेर प्याज, खुर्सानी, यो तिल, भुटेको तिल पिनेर राखेको छु, चुक अमिलो, बेसार, खुर्सानी, पाँचफुरन, जिरा र धनियाँको धुलो अनि टिमुरको धुलो अनि नुन। अब कराही बसालेको छु, यसमा तेल राख्नुहोला। अचार हो, त्यही भएर अलिकति बढी तेल राख्नुहोला। तेल तातिसकेको छ, यसमा हामी पाँचफोरन पड्काउँछौँ। त्यसपछि पाँचफोरन हल्का रातो भएपछि प्याज पड्काइदिनु होला। हल्का चलाउनुहोस्। प्याज राखेपछि प्याज हल्का ब्राउन भएपछि यसमा हामीले काटेको आलु राखिदिनु होला। आलुलाई फ्राई गर्नु होला मजाले। आलुलाई यसरी फ्राई गर्नुहोला, छोपी छोपी यसलाई फ्राई गर्नुहोला सानो फ्लेममा। आलु फ्राई हुँदैछ। यसमा हामी अब बेसार राखिदिन्छौँ, नुन पनि राखिदिनुहोस्, स्वादअनुसार राख्नुहोला। एक चम्चा धनियाँ र जिराको पाउडर, त्यसै गरी टिमुर आधा चम्चा अनि आधा चम्चा खुर्सानी, यो राखेर मजाले यसलाई हल्कासँग चलाउनुहोस्। मजाले यो मसलाहरू यसरी चलाएर फिटेपछि यसमा हामीले काटेको खुर्सानी राखिदिनुहोस् र एकछिन यसलाई छोपेर पकाउनुहोस्। पाकिसकेको छ हल्का। यसमा अब हामी यो धोएर उमालेर राखेको यो निउरो राख्छौँ। र यसलाई यसरी हल्कासँग चलाउनुहोस्। एकछिन हेर्नुहोस्, हल्का खोलेर हल्का चलाउनु होला, आलु फोडिन्छ फेरि, आलुलाई नफोड्नु होला। पाक्दैछ। यसलाई अब सानो फ्लेममा यसरी नै छोपेर अझै 5 मिनट जति पकाउनुहोस्। फ्लेम सानो गरिदिनु होला। हाम्रो अचार लगभग पाकिसकेको छ। अब यसमा हामी पिनेर राखेको तेल राखिदिन्छौँ माथिबाट।
राखिसकेपछि यसलाई फेरि हल्का चलाउनुहोस्। सानो फ्लेममा राख्नुहोला ग्यासलाई, इन्डक्सनलाई। यसरी राम्ररी चलाएपछि यसमा हामीले अन्तिममा यो चुटलाई माथिबाट राखिदिनु होला। चुटको स्वादअनुसार राख्नु होला। मैले एक चम्चा, लगभग एक चम्चा पुरा हालेको छैन, चक्को छ चुट। अब यसलाई पनि हल्कासँग चलाएर अब 2-3 मिनट जति यसरी नै छोपेर पकाउनु होला। यो चलाइसकेर हल्कासँग मजाले अमिलो सबैतिर लाग्ने गरी चलाउनु होला। अब यसलाई अब 2-3 मिनट जति छोपेर पकाउनु होला। यसरी हाम्रो निउरोको अचार रेडी भइसकेको छ। अब यो खानको लागि तयारी अवस्थामा आइसकेको छ। यसलाई तपाईँले खानासँग, खाजासँग खान सक्नुहुन्छ। एकदमै मिठो, एकदमै स्वादिष्ट हुन्छ यसरी बनाउनु भयो भने निउरोको अचार। हजुरहरूलाई कस्तो लाग्छ मेरो यो भिडियो प्लिज कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। फेरि पनि यस्तै भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलका लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।